नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 442औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामीहरू आइसकेका छौँ सदा झैँ। तपाईँहरू हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीमा हामीहरू वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूको भोगाईहरू सुन्नेछौँ। यदि तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ भने हामीहरू तपाईँहरूलाई वैदेशिक रोजगारीको क्रममा रहँदा बस्दाखेरि हामी कार्यरत देशहरूमा नयाँ नियमहरू केही आएका छन् भने त्यसबारे जानकारी दिने गर्छौँ। साथै नेपाली दूतावास लगायत अन्य सङ्घ संस्थाहरूले जसले चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिकहरूलाई काम लाग्ने कुराहरू सेयर गर्नुहुन्छ, जानकारीहरू दिनुहुन्छ, त्यस्ता कुराहरू हामीहरू तपाईँहरूलाई जानकारी गराउने गर्छौँ। आज हरि सर विशेष कामले गर्दाखेरि आउन सक्नु भएन। सुषमा म्याम र म छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ लेख्न सक्नुहुनेछ। साथै वैदेशिक रोजगारीका क्रममा रहँदा तपाईँले केही त्यस्तो कुनै किसिमको अप्ठ्यारो भोगिराख्नु भएको छ अथवा तपाईँहरूलाई कुनै किसिमको जिज्ञासा छ भने तपाईँले हामीलाई यो कमेन्ट बक्स मार्फत सोध्न सक्नुहुनेछ। हामीलाई थाहा भएका कुराहरू हामीहरू आफै नै जानकारी दिनेछौँ। यदि त्यो विषयमा हामीलाई थाहा छैन भने हामीहरू सम्बन्धित निकाय समक्ष पुगेर तपाईँहरूको समस्याका बारेमा राख्नेछौँ र ती निकायहरूले दिनुभएको जवाब हामी तपाईँलाई जस्ताको तस्तै दिनेछौँ। साथै वैदेशिक रोजगारीको क्रममा रहँदै गर्दा यो कुरा चाहिँ नेपाल सरकार समक्ष पुग्नुपर्छ, जसले चाहिँ नीति नेपाल सरकार अथवा हाम्रो नीति निर्माणको तहमा जो हुनुहुन्छ उहाँहरू समक्ष पुग्नुपर्छ र उहाँहरू मार्फत यो सुनवाई हुनुपर्छ भन्ने लाग्छ भन्ने पनि तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। जो अहिले वैदेशिक रोजगारीको क्रममा हामी विभिन्न देशहरूमा कार्यरत छौँ, त्यो देशमा नेपाली श्रमिकहरूले भोग्दै आउनुभएको अहिलेको जल्दो बल्दो समस्याहरू के छन् ती कुराहरू पनि तपाईँहरूले सेयर गरिदिनु भयो भने हामीलाई अझ धेरै मद्दत पुग्ने थियो। साथै त्यो जल्दो बल्दो समस्याको लागि समाधानका उपायहरू पनि तपाईँ हामीलाई नै थाहा हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी समाधान गर्न सकियो भने आगामी दिनहरूमा यो किसिमको समस्याहरू आउँदैन थियो कि भन्ने लाग्छ भने पनि तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। कतिपय कुराहरू यस्ता हुन्छन् जुन चाहिँ यसै गरी श्रमिक सञ्जालको यो फेसबुक पेज मार्फत पनि लेख्न चाहिँ हुँदै पब्लिक गर्न मन छैन, तर पर्सनल रूपमा कुराकानी गर्न मन लागेको छ भन्ने लाग्छ भने पनि तपाईँले हामीलाई श्रमिक सञ्जालको फेसबुक पेज मार्फत म्यासेज गर्न सक्नुहुनेछ। त्यसमा तपाईँले सम्पूर्ण विवरणहरू हाल्नुभयो भने हामी तपाईँलाई थप फलो गरेर थप केही कुरा जान्नुपर्ने बुझ्नुपर्ने भएमा बुझ्नेछौँ र केही हामीले तपाईँलाई आवश्यक सल्लाह हामीलाई थाहा भएको सल्लाह सुझाव दिनुपर्ने रहेछ भने पनि हामीहरू त्यहीँ मार्फत पनि दिन सक्नेछौँ। अब यो ईद आउँदैछ होइन, यो ईदको छुट्टी कति दिन छ तपाईँहरूको कम्पनीमा, के के गर्ने योजना बनाइराख्नु भएको छ? यो गर्मीको मौसम छ, विशेष गरी कार्यस्थलमा आफ्नो ख्याल एकदमै गर्नुपर्ने हुन्छ। डाइरेक्ट अब कतार लगायतका देशहरूमा त यो जुन 1 तारिकदेखि नै बाहिर सिधै घाम पर्ने ठाउँमा काम बिहानको 10 बजेदेखि दिउँसोको 3 3:30 बजेसम्मको समयमा बाहिर डाइरेक्ट घाम पर्ने ठाउँमा चाहिँ काम नगर्नु नगराउन भनेर त्यहाँको सरकारले नै सूचनाहरू जारी गरेका छन्। तपाईँहरूको कम्पनीले यस्तो यो दिउँसोको समयमा पनि डाइरेक्ट घाम पर्ने समयमा काम लगाइराखेको छ भने तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुनेछ कम्पनी विरुद्ध। गर्मीको मौसम छ, पानीहरू प्रशस्त मात्रामा पिउने गरौँ। हामीहरू स्काफोल्डिङ क्षेत्रमा काम गर्ने साथीहरूलाई सबभन्दा ठुलो समस्या छ, किनभने माथि माथि चाहिँ चढेर काम गरिराख्नुपर्छ। अनि रोप एक्सेसमा काम गर्ने साथीहरूलाई पनि एकदमै गाह्रो छ, किनभने माथि माथि बसेर डोरीमा झुन्डेर काम गर्नुपर्ने हुन्छ। गर्मी हुन्छ, पानी खायो अनि फेरि अब पसिना निस्किराखेको हुन्छ, पानी खाएपछि कहिले पिसाब लाग्न सक्छ, अनि ओर्लिने तलमाथि गरिराख्दाखेरिको समय बर्बाद गरायो यसले भनेर काम ठग्न लाग्यो भनेर सुपरभाइजर फोरम्यानहरूले गाली गर्ने लगायतका समस्याहरू पनि हाम्रा श्रमिक दाजुभाइहरूले भोगिराख्नु भएको समस्या हो, जसको कारण चाहिँ पछि भएर स्वास्थ्यमा निकै जटिल समस्याहरू पनि देखा पर्ने गर्दछन्। त्यो भएको हुनाले प्रशस्त मात्रामा पानी खाउँ, खानपानमा आफ्नो विशेष ध्यान दिउँ भन्दै अब चाहिँ युएईतिर लाग्न चाहेँ। युएई मात्र नभई ओभरअलमा सुषमा म्यामसित के के अपडेटहरू छन्?
हस्, thank you so much Maheshwar sir. नमस्कार, श्रमिक सञ्जालको लाइभमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई हामी श्रमिक सञ्जाल परिवारबाट फेरि पनि welcome भन्न चाहन्छौँ। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। आज लाइभमा महेश्वर सर र म मात्रै उपस्थित भएको छौँ। हरि सर आफ्नो कारणवश उपस्थित हुन सक्नुभएको छैन। अहिले महेश्वर सरले पनि जानकारी गराइसक्नु भएको छ, मध्यपूर्वमा एकदमै गर्मी बढ्दो मात्रामा छ, दिउँसो एकदमै गर्मी छ। त्यसकारणले हामी काम गर्ने साथीहरूले विशेष गरेर बाहिर घामको किरण सिधा पर्ने ठाउँमा कार्यरत छौँ भने चाहिँ आफ्नो स्वास्थ्यको विशेष ध्यान पुर्याउनुपर्छ। हाम्रो हेल्थ एन्ड सेफ्टी कार्यस्थललाई पनि हामीले विशेष ध्यान दिनुपर्छ भन्न चाहन्छु र आफ्नो स्वास्थ्य चाहिँ एकदमै प्रायोरिटीमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। यसै गरी सम्पूर्ण साथीहरूलाई आउँदै गरेको ईद अल अदाको शुभकामना व्यक्त गर्दै युएका केही अपडेटहरू म सेयर गर्न चाहन्छु। ईद अल अदाको अवसरमा युएमा भोलि 5 तारिक, जुन 5 तारिकबाट आइतबारसम्म बिदा रहने भनेर चाहिँ यहाँनिर अनाउन्स भइसकेको छ। यहाँहरू पनि कार्यरत कम्पनीमा के कति दिन बिदाको लागि अनाउन्समेन्ट भएको छ, साथीहरूले सेयर पनि गर्न सक्नुहुनेछ। यदि बिदा छैन भने पनि हजुरहरूले यसो सहभागी भएर के कस्तो अनुभव भइरहेको छ सेयर गर्न सक्नुहुनेछ। यदि यहाँहरूको बिदाको लागि अनाउन्स भएको छ भने यस ईदको अवसरमा चाहिँ यहाँहरूले के कस्तो योजना बनाइरहनु भएको छ। अहिले त एकदमै गर्मी छ, अब घुम्नको लागि बाहिर त्यति धेरै उपयुक्त समय नहोला, बेलुकी पख चाहिँ ठिकै छ, दिउँसो एकदमै गर्मी भएको हुँदा बाहिर घुमडुल गर्नको लागि चाहिँ अलिकति गाह्रो नै छ। साथीभाइ भेला भएर साथै हामीले अब यो ईदको अवसरमा चाहिँ आफूलाई आफ्नो स्किलहरू डेभलप गर्न पनि सक्छौँ। विभिन्न अनलाइन माध्यमहरूबाट हामीले आफ्नो स्किलका ट्रेनिङहरू लिएर विभिन्न किताबहरू पढेर पनि आफ्नो समयलाई चाहिँ सदुपयोग गर्न सकिन्छ। अहिले महेश्वर सरले भन्नुभयो जस्तै यो मिड डे ब्रेकको लागि युएमा पनि भर्खरै अनाउन्स आइसकेको छ। मैले खलिज टाइम्समा हेर्दै जाँदाखेरि आज अपडेट देखेको थिएँ। सधैँको वर्ष यो मिड डे ब्रेक भनेर दिने गरिन्छ। यसमा चाहिँ विशेष बाहिर घामको किरण डाइरेक्ट रूपमा पर्ने कार्यस्थलहरूमा काम गर्ने कामदारहरूको स्वास्थ्य, त्यहाँको वातावरणलाई मध्यनजर गरी यसरी मिड डे ब्रेक भनेर दिने गरिन्छ। र युएको हकमा जुन 15 देखि सेप्टेम्बर 15 सम्मका लागि मिड डे ब्रेक 12:30 PM देखि 3 बजेसम्म चाहिँ ब्रेक दिनुपर्नेछ भनेर अपडेट आएको छ। यहाँहरू कार्यरत कम्पनीहरूमा पनि यदि यहाँहरू आउटडोर काम गरिरहनु भएको छ भने यहाँहरूको लागि पनि अपडेट कम्पनीबाट आइसकेको छ होला। साथीहरूले आफ्नो अनुभवहरू पनि सेयर गर्न सक्नुहुनेछ। यदि उक्त समयमा पनि कम्पनीबाट चाहिँ मिड डे ब्रेक नदिकन कोही पनि कामदारहरूलाई काम लगाइएको भेटिएमा, एकजना व्यक्तिले काम गरिरहेको भेटिएमा पर व्यक्ति युए दिराम 5000 दिराम फाइन, साथै एकजना व्यक्तिभन्दा धेरै कामदारहरूलाई काम लगाइएको भेटिएमा चाहिँ उक्त कम्पनीलाई युए दिराम 50,000 सम्म पनि जरिवाना हुन सक्ने भनेर जानकारी आएको छ। साथै कम्पनीबाट फोर्स गरेर चाहिँ दिउँसो डाइरेक्ट घाम पर्ने स्थानहरूमा मिड डे ब्रेक नदिकन त्यो 2-3 घन्टाको अवधि ब्रेक नदिकन काम गर्न लगाइएको भेटिएमा हामी स्वयं कामदारले पनि आफ्नो अधिकारको लागि चाहिँ यो मिनिस्ट्री अफ इमिरेटाइजेसन भनिन्छ मोरे, यो चाहिँ 60059000000 मा या त MOHRE मोरे एप्लिकेसन या त वेबसाइटमा गएर पनि आफ्नो कम्प्लेनहरू राख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट अपडेटहरू रहेको छ। कति त अब यहाँका युएका श्रम कानुनका नियमहरू भए तापनि कम्पनीहरूले नियमहरू पालना नगरेर कामदारलाई फोर्सफुल्ली कामहरू लगाइरहेको अवस्था छ भने यहाँहरूले यस्ता समस्याहरूलाई चाहिँ मोरेको एप्लिकेसनमा या त वेबसाइटमा गएर पनि आफ्नो कम्प्लेनहरू राख्न सक्नुहुनेछ। यसै गरी ईद अल अदाको अवसरमा चाहिँ विशेष गरेर सार्वजनिक स्थानहरूमा भोलि जुन 5 तारिकबाट 8 तारिकसम्मका लागि चाहिँ पब्लिक स्थानहरूमा पार्किङ फ्री रहेको भनेर पनि अपडेट आएको छ। यदि यहाँहरू बाहिर कतै घुम्न जाने योजना बनाउनु भएको छ भने चाहिँ पार्किङ फ्री रहनेछ। त्यही पनि एकपल्ट चाहिँ यहाँहरूले त्यहाँको सबै अपडेट हामीले चाहिँ पार्किङको लागि जाँदाखेरि त्यहाँनिर पनि हेर्न सक्नुहुनेछ, कुन कुन दिन र कति समयमा भनेर एकपल्ट चाहिँ चेक गरेर नै पार्किङ गर्न पनि सक्नुहुनेछ भन्न चाहन्छु। त्यसै गरी दुबई प्रहरीले अब यहाँनिर विशेष गरेर युएमा एकदमै जताततै माग्न बसेका बेगरहरू भनिन्छ, धेरै व्यक्तिहरू देखिन्छ।
यो चाहिँ यहाँको गैर कानुनी मानिन्छ। हामीले कुनै पनि कामहरू गर्नलाई सपोर्ट गर्नका लागि, कसैलाई समस्या दुःख परेको छ भने सपोर्ट गर्नका लागि यहाँ विभिन्न च्यारिटी अर्गनाइजेसनहरू पनि रहेका छन् र उक्त अर्गनाइजेसनहरूबाट चाहिँ सहयोग दिन सकिन्छ। तर जो कोही व्यक्तिहरू जताततै बाटोमा, विशेष गरेर ब्रिजको मुनि, सुपर मार्केटका साइडहरूमा, त्यस्ता एरियामा धेरै व्यक्तिहरू चाहिँ माग्न बसेको देखिरहन्छ र यस्तै गरी 41 जना गिरोहलाई चाहिँ पक्राउ गरेको भनेर पनि अपडेट आएको छ। उक्त 41 जना व्यक्तिहरूबाट चाहिँ युए दिराम 60,000 पनि बरामद गरिएको भनिएको छ। यो यसरी युएमा मात्रै नभएर मध्यपूर्वमा नै जताततै यसरी माग्नका लागि चाहिँ यहाँको गैर कानुनी मानिने हुनाले हामीले यस विषयमा पनि एकदमै सजग रहौँ र हामीले आफूले सहयोग गर्दा पनि कसरी गर्ने, यदि सहयोग गर्दाखेरि पनि हामी अप्ठ्यारो पर्ने अवस्थामा चाहिँ रहन्छौँ र यो कुरालाई विशेष ध्यान पुर्याउनु होला भन्न चाहन्छु। यसै गरी अफवाह वा गलत इन्फर्मेसन चाहिँ सामाजिक सञ्जालमा फैलाएको फुटेज तथा लिखित सूचनाहरू चाहिँ सामाजिक सञ्जालमा भेटिएका 7 जना व्यक्तिहरूलाई पक्राउ गरिएको भनेर पनि जानकारी आएको छ। अब यसमा चाहिँ विभिन्न सूचनाहरू राम्ररी जानकारी नलिकन एकजनाले भनेको भरमा या त केहीमा कुनै पनि इन्फर्मेसनहरू लिएर त्यसको अथेन्टिक हो कि होइन इन्फर्मेसनहरू भनेर चेक जाँच नगरिकन सामाजिक सञ्जालमा सेयर गरेका कारण रसल खेमा इमिरेट्समा चाहिँ 7 जना व्यक्तिलाई चाहिँ यहाँको साइबर विभागले चाहिँ पक्राउ गरेको भनेर पनि जानकारी आएको छ। विशेष गरेर हामीले कुनै पनि सूचना जानकारीहरू सेयर गर्दाखेरि यो कतिको अथेन्टिक छ कि छैन, कुन सोर्सबाट आएको भन्ने कुरालाई सदैव चाहिँ हामीले ख्याल गरेर मात्रै अपडेटहरू सेयर गर्नुपर्छ। यसै गरी यदि यहाँहरू राहदानी नवीकरणका लागि या त नेपाली राजदूतावास जाने योजना बनाइरहनु भएको छ भने शुक्रबार नेपाली राजदूतावास बन्द रहने भनेर जानकारी आएको हुँदाखेरि यहाँहरूले नेपाली राजदूतावासको फेसबुक पेजमा पनि थप जानकारीहरू हेरेर मात्रै दूतावास जानुहोला भन्न चाहन्छु। युएको हकमा चाहिँ यति नै अपडेटहरू रहेका छन्। यसै गरी साउदी अरबको पनि मैले एउटा अपडेट चाहिँ लिएको छु। साउदी अरब नेपाली राजदूतावासको अपडेट अनुसार बुरैदा अल कासिममा राहदानी नवीकरणका लागि 20 जुन 2024 शुक्रबारका दिन घुम्ती शिविर सञ्चालन हुने सम्बन्धी जानकारी भनेर चाहिँ त्यहाँ सूचना सेयर गरिएको छ। स्थान चाहिँ Rahat Al Salam hotel, King Abdulaziz road भनिएको छ। म चाहिँ युएमा भएको हुँदा त्यहाँको अलिकति विस्तृत रूपमा साउदीको त्यति धेरै जानकारी छैन। यदि यहाँहरूलाई थप जानकारी लिनको लागि चाहिँ नेपाली राजदूतावास साउदी अरबको फेसबुक पेजमा गएर पनि डिटेल रूपमा चाहिँ त्यहाँको सूचनाहरू पनि लिन सक्नुहुनेछ भन्न चाहन्छु। हवस्, यति नै अपडेटहरू रहेका छन् महेश्वर सर, र बाँकी साथीहरूको प्रश्न जिज्ञासाहरूलाई लिँदै चाहिँ हामी अघि बढ्नेछौँ। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटको लागि। मलेसियाको अपडेटतिर पनि लागौँ। मलेसियामा चाहिँ जेठ 24 र 25 गते अर्थात् यही जुनको 7 र 8 तारिक पेनाङमा घुम्ती सेवा सञ्चालन गर्दैछ नेपाल एम्बेसीले। त्यो घुम्ती सेवामा तपाईँले राजधानी नवीकरण अनि श्रम सम्बन्धी गुनासाहरू पनि राख्न सक्नुहुनेछ। राजधानी नवीकरण गर्न जाँदै हुनुहुन्छ भने तपाईँहरूले पुरानो राजधानी भए चाहिँ सक्कल राजधानी, नागरिकताको सक्कल वा स्पष्ट बुझिने फोटोकपी अनि अनलाइन भरिएको राजधानी आवेदन फर्म तपाईँले त्यो चाहिँ अनलाइन मार्फतै भर्नु पर्ने हुन्छ। त्यसका लागि तपाईँले अनलाइन मार्फत भर्नुहोला। तपाईँ आफै सक्नुहुन्छ भने ठिकै छ, यदि सक्नु भएन भने साथीभाइहरूको पनि सहयोग लिन सक्नुहुनेछ। यसको चाहिँ शुल्क 240 रिङ्गेट लाग्नेछ भने राजधानी नवीकरणमा चाहिँ यसै गरी हराएको, च्यातिएको, के पानीले भिजेको, केरमेट भएको रहेछ भने चाहिँ राजधानीको स्पष्ट बुझिने फोटोकपी वा पुरानो राजधानीको विवरण, नागरिकताको सक्कल वा स्पष्ट बुझिने फोटोकपी भनेर मागिएको छ। अनि अनलाइन फर्म भरिएको चाहिँ अनलाइन मार्फत तपाईँले फर्म भरेर जानुपर्ने हुन्छ। त्यसको लागि 360 रिङ्गेट शुल्क लाग्नेछ। राजधानी सङ्कलन गर्न जाँदै हुनुहुन्छ भने एकचोटि तपाईँको नामहरू आइसकेको छ, तपाईँले पहिल्यै केएलमै हुँदाखेरि चाहिँ केएल गएर, पेनाङदेखि केएल गएर राजधानी नवीकरण गर्नुभएको थियो, तर राजधानी चाहिँ अब लिन जान भ्याइराख्नु भएको थिएन अथवा बनेर भर्खरै थाहा पाउनुभयो भने तपाईँले त्यो राजधानी लिएर आइदिनको लागि पनि भन्न सक्नुहुनेछ। त्यसको लागि राजधानी सङ्कलन गर्न तपाईँले पुरानो राजधानीको चाहिँ राजस्व तिरेको रसिद साथमा लिएर जानुपर्ने हुन्छ। तपाईँसँग श्रम सम्बन्धी केही गुनासो काम गर्दाखेरि कार्यस्थलमा अहिले मलेसिया सरकारले बेसिक स्यालेरी 1700 बाट बनाउने भनेर भनेको थियो। त्यसमा तलबहरू बढे नबढेको के छ, यदि बढेको छैन भने त्यो सम्बन्धी गुनासो राख्न सक्नुभयो। साथै सेक्युरिटी गार्डमा काम गर्ने धेरैजना साथीहरूको समस्या छ। उहाँहरू 30 दिन काम गर्नुहुन्छ, 12 घन्टा 14 घन्टा काम गर्नुहुन्छ, तर भने जति स्यालेरी पाइराख्नु भएको छैन। अहिले मलेसियाको रोजगार खुलेको पनि यही सेक्युरिटी गार्डमै छ, तर यो सेक्युरिटी गार्डमा पैसा पनि एकदमै चर्को शुल्क तिरेर जाने थुप्रै साथीहरू हुनुहुन्छ, तर भने जस्तो कामहरू नपाएको लगायतका, भने जस्तो स्यालेरीहरू नपाएको लगायतका समस्याहरू छन्। यस्ता समस्याहरू पनि तपाईँहरूले उक्त घुम्ती शिविरमा राख्न सक्नुहुनेछ। तपाईँहरू राजधानी नवीकरण गर्न जाँदै गर्दाखेरि चाहिँ 18 महिना वा सोभन्दा कमको अवधि भएको राजधानीको म्याद छ भने मलेसियामा तपाईँले यो पेनाङमा हुने घुम्ती शिविरमा गएर तपाईँले राजधानी नवीकरण गर्न सक्नुहुनेछ। यो चाहिँ Sunshine Square level 4 banquet hall lot number 27 Jalan Mayang Pasar Bandar Bayan बारुमा हुँदै रहेछ। बयान लापास पुलाउ पेनाङमा रहेछ। चाहिँ बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म जेठ 24 गते र जेठ 25 गते अर्थात् यो 8 तारिक, जुन 8 तारिक चाहिँ बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म हुँदै रहेछ। तपाईँहरूले अरू थप विवरणहरू केही बुझ्न चाहनुहुन्छ भने दूतावासको पेज फलो गर्न सक्नुहुनेछ। दूतावासले त्यहाँ जानकारी गराउनेछ। विभिन्न देशहरूमा तपाईँले राजधानी नवीकरण गर्न दिनुभएको थियो भने राजधानीहरू पनि बनेर आइसकेको छ। एकचोटि दूतावासको पेजहरू फलो गरेर नामहरू सर्च गर्नुभयो भने आफ्नो नाम भेट्न सक्नुहुनेछ। लामो समयदेखि 45 दिनभन्दा पनि बढी समय भइसक्यो तर राजधानी आएको छैन भने चाहिँ तपाईँले एकचोटि दूतावासमा बुझ्नुहोला, तपाईँको राजधानी किन बनेर नआएको हो, त्यो बारेमा चाहिँ जानकारी राख्नुहोला। अब ईदको छुट्टी पनि आउँदैछ, अघि नै सुषमा म्यामले भनिसक्नुभयो। धेरैजना साथीहरू समुद्री किनारमा गएर पिकनिक मनाउने, पौडी खेल्ने लगायतका विभिन्न योजनाहरू बनाउँदै हुन्छ, तर त्यो योजनाहरू बनाउँदै गर्दाखेरि कतिपय स्थानहरूमा चाहिँ यो पब्लिकहरूको भिडभाड हुने अनि त्यसपछि सुरक्षा, आन्तरिक सुरक्षा लगायतका विविध कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्ता ठाउँमा प्रतिबन्ध पनि लगाइएको हुनसक्छ। त्यो चाहिँ एकदम ख्याल गर्नुहोला। समुद्र जथाभावी गएर माछा मार्ने होइन, त्यो तोकिएको स्थान बाहेक अन्यत्र गएर माछा मार्दै गर्दाखेरि पनि अब रहरले गएको हुन्छ माछा मार्नलाई, त्यो जरिवानामा पर्ने पनि थुप्रै हुनुहुन्छ। त्यो भएर एकदमै केयरफुल भएर काम गर्नुहोला होइन। यो छुट्टी मनाउँदै गर्दाखेरि चाहिँ एकदमै केयर हुनुहोला। समुद्रतिर पौडी खेल्न जाँदै गर्दाखेरि पनि हरेक वर्ष जसो अलि अप्रिय घटनाहरू सुन्नु परिराखेको हुन्छ। त्यो भएर तपाईँहरूका कोही साथीहरू जाँदै हुनुहुन्छ भने पनि सजग रहनु होला, किनभने अब यो छुट्टीको दिन बिहानदेखि ड्युटी गरेर आइएको हुन्छ, साथीभाइ भेटघाट यताउति रमाइलो गर्नुपर्छ भन्ने मुडमा हुन्छौँ हामीहरू सबैजना। तर त्यो भन्दै गर्दाखेरि त्यो देशले के कस्तो किसिमको चाहिँ बन्देजहरू लगाएको छ त्यो बारेमा त्यतातिर पनि हामीले चाहिँ ध्यान दिनु जरुरी छ। अब कमेन्टतिरै लागौँ होला सुषमा म्याम।
हस्, हुन्छ सर।
ल हरि सरकै कमेन्ट रहेछ पहिले आज।
हरि सरले नमस्ते सबैमा, आज म जोइन हुन सकिनँ भन्नुभएको छ। हस्, ठिकै छ सर, हामी छौँ नि। शिवराज ओलीजीले साउदीको जेद्दाबाट हेर्दैछु सर म्याम भन्नुभएको छ। हस्, thank you so much.
हस्, धन्यवाद।
सरोज नेपालजीले ईदको अनि छुट्टीको सबैमा शुभकामना भन्नुभएको छ। Thank you so much, हजुरलाई पनि शुभकामना। सरोज सर, कति दिन बिदा छ हजुरको? करण तामाङजीले बकर ईदको शुभकामना सबैलाई, म साउदीबाट हजुरको प्रोग्राम हेर्दैछु भन्नुभएको छ। Thank you so much, हजुरलाई पनि ईदको शुभकामना छ।
ल ईद मुबारक।
केशव निरौला दाईले पनि नमस्ते भन्नुभएको छ। नमस्ते दाई, कता हुनुहुन्छ? नेपालतिर कि कतारतिर फर्किसक्नुभयो? हजुर नमस्ते सम्पूर्ण साथीहरूलाई। दीपक बस्यालजीले पनि नमस्ते भन्नुभएको छ। नमस्ते दीपकजी, कता हुनुहुन्छ आजभोलि?
उहाँ त अहिले माल्टातिर हुनुहुन्छ, माल्टा पुग्नु भएको छ। के छ दीपक सर माल्टातिरको हालखबर? हाम्रो श्रमिक साथीहरूको के छ त्यतातिरको यसो अलिअलि अपडेट, त्यहाँ चाहिँ कति जति नेपालीहरू हुनुहुन्छ, त्यहाँ कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ, अनि माल्टामा नेपाली श्रम साथीहरूले चाहिँ दुःख पाउने ठाउँहरू के के कारणले दुःख पाउनुहुन्छ, के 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 भयो भने चाहिँ राम्रो हुन्छ लगायतका विषयमा यसो छोटो ब्रिफ गरेर पठाइदिनुहोस् न।
यसो त्यहाँको बारेमा पनि हामीलाई जान्न बुझ्न मन चाहिँ पाइयोस्। अनि माल्टा जाने भनेर नेपालमा चाहिँ 8-9 लाख, 10 लाख, 12 लाख रुपियाँसम्म खर्च गरेर बसिराख्नुभएका साथीहरू थुप्रै हुनुहुन्छ। त्यहाँको बारेमा यसो अलिअलि विस्तृत कुन कुन क्षेत्रमा काम हुन्छ, अनि के सिकेर गयो भने चाहिँ माल्टामा अझ राम्रो हुन्छ होइन, एक्ज्याक्ट लाग्ने लागत चाहिँ कति हो, प्रोसेसहरू के के हुन सक्छन्, यस्ता विषयमा पनि यसो जानकारी गराइदिनुहोस् न, हजुरलाई थाहा भएन।
भीम बरालजीले नमस्कार, साथै ईदको शुभकामना सबैलाई युएबाट भन्नुभएको छ। नमस्ते हजुर, हजुरलाई पनि शुभकामना छ।
नमस्ते नमस्ते।
सुरेशजीले मलेसियाको जोहोर बारुमा पनि शिविर आउने कुरा साँचो हो, यो झुटो हो, कहिले आउनुहुन्छ हजुरहरू भन्नुभएको छ। उहाँहरूले सायद नेपाल एम्बेसीको पासपोर्ट नवीकरणको कुरा गर्नुभएको होला सर। घुम्ती शिविरको केही छ मलेसियातिर?
अहिले चाहिँ जोहरको ठ्याक्कै त्यति धेरै चाहिँ जानकारी भएन सर, हामीलाई थाहा भयो भने हामी जानकारी गराउनेछौँ। पुलाउ पेनाङमा चाहिँ यो जुनको 7 र 8 तारिक हुँदैछ। तपाईँका कोही साथीहरू पुलाउ पेनाङ आसपासमा हुनुहुन्छ भने चाहिँ पेनाङतिर पुलाउ पेनाङमा रहनुभएका साथीहरूलाई चाहिँ यो राजधानी नवीकरण नेपाल एम्बेसीको राजधानी नवीकरणको घुम्ती शिविर आयोजना हुँदै रहेछ भनेर जानकारी गराइदिनु होला। 18 महिनाभन्दा कम्ती समय भएको पासपोर्टहरू छन् भने साथीहरूले गएर नवीकरण गर्न सक्नुहुनेछ। यो चाहिँ जानकारी पनि यसो गराइदिनु राख्नु होला है, तपाईँहरूका कोही साथी आफन्त कोही हुनुहुन्छ भने।
वेद प्रसाद अर्याल सरले नमस्कार छ है भन्नुभएको छ। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्ते सर, नमस्ते, सन्चै हुनुहुन्छ वेद सर?
अनि हजुरको छुट्टी के कस्तो रहेको छ सर, के के योजना छन् ईदमा, यसो सेयर गर्नुहोला हामीलाई पनि। शङ्कर प्रसाद सरले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्ते शङ्कर सर, हजुरको के कति बिदा छ यसो जानकारी गराउनुहोला। मधुसूदन सुवेदी दाई धेरै पछि हाम्रो लाइभमा जोडिनु भएको छ, दाईले माया मार्नु भयो जस्तो छ हामीलाई। नमस्कार
कार्य व्यस्तता पनि हुन सक्ला।
हजुर नमस्कार सम्पूर्ण श्रमिक सञ्जालका सहभागिता पस्कने महान अभिभावक जनहरू लगायत बहिनी नानी र महेश्वर शर्मा, मेरो छोरी नेपाल लोकसेवा आयोगको परीक्षामा सफलतापूर्वक सफल भइदिएकोमा सम्पूर्ण श्रमिक सञ्जालका परिवारजनमा नमस्कार भन्नुभएको छ। एकदमै ल, thank you so much, congratulation हजुर।
ल, परीक्षा सबै सम्पूर्ण लेभल पार गर्नुभएको रहेछ, खुसी लाग्यो। अन्तर्वार्ता पनि पास गरिसक्नुभयो, कुन ठाउँमा हुनुहुन्छ, के छ, ल उहाँको उज्जवल भविष्यको कामना। उहाँथि ठुलो नेपाल सरकारको यो सरकारी कर्मचारीलाई चाहिँ नेपालको स्थायी सरकार पनि भनेर भनिन्छ। उहाँको चाहिँ उज्जवल भविष्यको कामना गर्दै यो सरकारी सेवामा एकदमै दत्तचित्त भएर होइन लाग्ने प्रेरणा मिलिराखोस्, शुभकामना छ उहाँलाई। एकदम खुसीको कुरा सुनाउनु भयो मधुसूदन सर। यति नै रहेछ आजको कमेन्ट। हाम्रा धेरैजना साथीहरू उता ड्युटीतिरै पनि हुनुहुन्छ होला कतिजना। यो अझ गर्मीको सिजन छ, गर्मीमा चाहिँ यो दिउँसोको ब्रेक अलि लामो हुने र बेलुका साँझमा चाहिँ अबेरसम्म ड्युटी पनि हुने गर्छ कतिपय साथीहरूको। त्यो भएर पनि धेरैजना साथीहरू जोइन हुन नसक्नु भएको होला। तपाईँ यो गर्मीको अघि पनि हामीले भनिहाल्यौँ, गर्मीको सिजन सुरु भएको छ व्यापक रूपमा। कुवेतमा त 51-52 डिग्री मासतिर 51 डिग्रीमा पुगिसकेको त अस्ति नै भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो साथीहरूले। खानपानमा चाहिँ विशेष ध्यान दियौँ हामीहरू, यो चिसो पेय पदार्थमा बढी ध्यान दिन्छौँ, त्यतातिर भन्दा पनि बरु मोही दही लगायतका कुराहरू चाहिँ प्रशस्त मात्रामा पिउने गरौँ। विशेष गरी खानपानमा ध्यान दिन सकियो भने सजिलो हुने थियो। साथै आफ्नो मेन्टल हेल्थलाई पनि स्वस्थ तन्दुरुस्त राखौँ भन्दै श्रमिक सञ्जालको
हजुर सर, अलिकति थोरै मलाई सेयर गर्न मन लागिहाल्यो। मैले चाहिँ एक महिना अगाडि एकदमै दुःखद अलिकति यहाँनिर देखेको के प्रत्यक्ष देखेको कुराहरू सेयर गर्न मन लागिहाल्यो। यसो ईदहरू आउँदाखेरि म चाहिँ यसरी नै मेरो रिलेटिभलाई भेट्न जाँदै थिएँ उता जेबेल अलीको साइडतिर। त्यता जाँदाखेरि चाहिँ मैले एकदमै दुःखद एकजना व्यक्ति कोही हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै बाटोमा लडिरहेको अचेत अवस्थामा देखेको थिएँ अनि एकदमै दुःख पनि लाग्यो। अब के गर्न सकिएला भनेर हामीले चाहिँ अपडेट गराइदियौँ, किनकि यहाँनिर केही पनि गर्न पनि सकिएन, एकदम अचेत अवस्थामा लडिरहनु भएको थियो। उहाँको यसो अवस्था हेर्दाखेरि चाहिँ अल्कोहल खानुभएको जस्तो देखिएको थियो अनि उहाँका त्यही एरियाका कोही दुई चारजना साथीहरूले चाहिँ पानी छम्कँदै गर्नुभएको थियो।
यस्तो देख्दा चाहिँ एकदमै नराम्रो लागेको छ र हामीले विशेष गरेर यसरी बाहिर बस्दाखेरि पनि एकदमै ध्यान पुर्याउँ यस्तो कुराहरूमा। आफ्नो स्वास्थ्यलाई चाहिँ हामीले कति जोखिम मोलिराखेका छौँ। आफ्नो स्वास्थ्य मात्रै नभएर हामी आफ्नो परिवार, आफ्नो बालबच्चाको भविष्यको लागि अर्काको भूमिमा यहाँ दुःख गर्न आइरहेको छौँ भने यसरी आफ्नो कारणले हाम्रो सन्ततिलाई, हाम्रो परिवारलाई पनि भोलि कति चोट पुग्छ र आफ्नो शरीरै हामीले गुमाउनु पर्ने हुन्छ एकपल्ट पाएको जीवन। यस्तो कुरामा चाहिँ विशेष ध्यान पुर्याउँ। महेश्वर सरले अघि पनि भन्नुभयो, खानपानमा धेरै जसो चाहिँ यसो रमाइलो गर्ने, थोरै खाने त हो नि भन्दा भन्दै त्यो मात्रा बढी भइसकेपछि स्वास्थ्यलाई एकदमै हानि गर्छ। र बिदामा पनि हामीले रमाइलो गरेर खानपान आफूले घरमा बनाएर साथीभाइ जमघट गरेर रमाइलो गर्न त सकिन्छ, तर यस्तो खानेकुराहरूमा चाहिँ अलिकति हामीले विशेष ध्यान पुर्याउँ, विशेष गरेर अल्कोहलहरूलाई चाहिँ अभोइड नै गरौँ भन्न चाहन्छु। अलिकति छोटो मैले देखेको कुराहरू चाहिँ साथीहरूलाई एउटा सचेतनाको लागि सेयर गर्न मन लागिहाल्यो। यस्ता कतिपय घटनाहरू हामीले यात्रा गरिरहेको क्रममा देखिरहेको हुन्छौँ। अब यहाँको देशको नियम कानुन अनुसार हामीले अघि बढ्नुपर्ने हुन्छ। हामीले तत्कालीन रूपमा गइहालेर सहयोग गर्न सक्ने अवस्था पनि हुँदैन र हाम्रो एउटा मानवताको हिसाबले हामीले यहाँ रहेका अब नजिकका प्रहरीका नम्बरहरूमा होइन, इमर्जेन्सी रेस्क्यु टिमहरूलाई कल गरेर सम्पर्कहरू गराइदिन सक्छौँ। त्योभन्दा चाहिँ अन्य गर्न सक्ने पनि अब हामीले चाहेर पनि गर्न नसक्ने अवस्था रहेको हुँदा आफ्नो स्वास्थ्यलाई पनि विशेष ध्यान पुर्याउँ भन्न चाहन्छु सर।
एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो। यो अलिकति त हो नि भनिन्छ, के भनिन्छ, त्यो खाँदाखेरि तपाईँले रमाइलो गर्दै गर्दाखेरि कतिजनालाई चाहिँ पीडा हुनसक्छ अथवा त्यो खाइसकेपछिको असर के हो त भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। मलाई केही दिन अगाडि मलेसियाबाट एकजना साथीले फोन गर्दै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ कम्पनीको होस्टेलमा बसेर बिदाको दिन रमाइलो गर्दै हुनुहुँदो रहेछ। अरू साथीहरूलाई डिस्टर्ब भएछ, त्योमध्ये कुनै एकजनाले चाहिँ कम्पनीलाई कम्प्लेन गरिदिनु भएछ। भोलिपल्टै कम्पनी आएर, कम्पनीको मान्छेहरू आएर चाहिँ त बाहिर बस, आफ्नो हिसाबले अकोमोडेसन लिएर बस, यहाँ बसेर चाहिँ यस्तो गर्न मिल्दैन भनेर भनिसकेपछि उहाँ पनि अलिकति त्यही अनुसारले कुराकानी गर्नुभएछ। अनि यस्तो भन्दैछ सर, के गर्ने होला भनेपछि मैले मसित पासपोर्ट छैन, घर आउनलाई टिकट छैन, होइन अनेक समस्याहरू छन्। अनि त्यो भएपछि तपाईँले चाहिँ सरी माग्नुहोस्, किनभने तपाईँले त केही पनि छैन, पासपोर्ट पनि छैन, अनि पैसा पनि छैन, घर आए पनि आइहाल्ने वातावरण पनि छैन। अनि अब तपाईँले त्यो त तपाईँले आफूले पनि त गल्ती त रियलाइज गर्नु पऱ्यो सर, गल्तीको माफी माग्नुहोस्, साथीहरूसित पनि माफी माग्नुहोस्, आइन्दा आफूबाट चाहिँ यस्तो किसिमको गल्ती हुँदैन भनेर। किनभने हामी त दुई पैसा कमाइ होला होइन, हाम्रो पछाडि त धेरैजना लाइनमा हुनुहुन्छ नि त, हामीले कमाएर पठाएको एक महिनाको स्यालेरीले हाम्रो परिवारहरूले चाहिँ खर्च धान्नुपर्छ, बच्चाको फीदेखि लिएर होइन, अब ऋण छ भने ऋण, न्यूनतम आवश्यकता पुरा गर्नका लागि चाहिने वस्तुहरू लगायतका सम्पूर्ण पैसा कुराहरू त हामीले किन्नै पर्ने हुन्छ। त्यसका लागि त पैसै चाहियो र त्यो पैसा कमाउन हामी गएका छौँ, म पाल्छु, म हेर्छु, म छु भनेर गएको मान्छे नै त्यसरी चाहिँ लागि परिसकेपछि त्यो अप्ठ्यारो स्थितिमा पनि तपाईँ चाहिँ अब कम्पनीका मान्छेहरूसित ठाडै बाजेपछि त दुवैजना रिसै रिसको आवेगमा हुँदाखेरि त के हुन्छ सर, त्यतिखेर पनि त बुझ्नुहोस् न, जेसुकै गर भनेर तपाईँलाई कम्पनीले छोडिदियो भने अहिले यति राम्रो कम्पनीमा काम गरिराख्नु भएको छ होइन, अब बिदाको दिन हो, तपाईँले बिदाको दिन एक दिन रमाइलो गर्नुभयो, बिचरा साथीहरूलाई कति ठुलो तनाव परिरहेको छ, त्यतातिर पनि सोचिदिनुपर्छ हामीले त भनेर चाहिँ बुझाएपछि अनि उहाँले चाहिँ राम्रोसित कुराकानी, राम्रो म अब राम्रोसित कुराकानी गर्छु सर भनेर भन्नुभएको थियो। हामी त पक्कै पनि यो दुई पैसा कमाइएला भनेरै गएको हो होइन, दुई पैसा कमाउनकै लागि भनेर गएका छौँ। आफ्नो आफ्नो स्वास्थ्य लगायत सम्पूर्ण कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ भन्दै श्रमिक सञ्जालको यो दुईजना साथीहरूले कमेन्ट गर्नुभयो, तिनजनाले, अब उहाँहरूको चाहिँ यो लिउँ अनि त्यसपछि चाहिँ छुटौँ होला।
हस्, सुरेशजीले हुन्छ सर, सबैजनालाई जानकारी गर्नेछु अनि म हजुरहरूको प्रतीक्षा गर्नेछु है सर भन्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद सर।
बलरामजीले नमस्कार सम्पूर्ण टिममा नमस्ते, विशेष त महेश्वर सर अनि सुषमाजीमा जय जय होस् सबैको भन्नुभएको छ। Thank you so much, हजुरको पनि जय होस्।
धन्यवाद बलराम सर। ल अब पेनाङमा नेपाली दूतावासको पासपोर्ट घुम्ती शिविर हुँदैछ पुलाउ पेनाङमा, तपाईँका कोही साथीहरू हुनुहुन्छ भने जानकारी गराइदिनु होला है पुलाउ पेनाङमा रहनुभएका साथीहरूलाई।
सूर्यबहादुर खवासीले नमस्कार भन्नुभएको छ, नमस्ते।
नमस्ते सूर्यजी।
धनुजीले नमस्कार सर म्याम दुवैजनामा भन्नुभएको छ। नमस्ते, हजुरलाई पनि ईदको शुभकामना छ।
पनि नमस्ते।
मातृका रिजालजीले जानकारीको लागि धन्यवाद छ हजुरहरूलाई, साथै सम्पूर्ण मित्रजनहरूमा ईदको शुभकामना छ भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
ईद मुबारक भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 442औं श्रृङ्खलाबाट हामीहरू बिदा हुन चाहन्छौँ। अर्को हप्ता ठिक यसै समयमा हामीहरू उपस्थित भइसक्ने नै छौँ भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
हस्त नमस्ते, फेरि भेटौँला।